Morning. Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात, स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की। आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको जीवनमा ऊर्जा भर्न, सकारात्मक ढङ्गले यहाँको दिनको सुरुवात गरौँ भन्ने हाम्रो सदैव प्रयास रहनेछ। अहिले हामी एकदमै कठिन अवस्थाबाट गुज्रिरहेका छौँ, खराब समय छ, हामीलाई आशा छ खराब समय अवश्य पनि एक दिन सकिनेछ। कोरोना भाइरस महामारी विरुद्धको यो लडाइँमा हामीले जित हात पार्नेछौँ, तर त्यसका लागि हामी आफैले गर्नुपर्नेछ। कोरोना भाइरस सङ्क्रमणबाट बच्नका लागि स्वास्थ्यका न्यूनतम मापदण्डहरू यहाँले कडाइका साथ पालना गर्नुहोस्। अहिले निषेधाज्ञा जारी छ, यो तपाईँ हाम्रो स्वास्थ्यको लागि हो, त्यसको पूर्ण रूपमा पालना गर्नुहोस्। हामी कामना गर्छौँ यहाँहरू कसैलाई पनि कोरोना भाइरस सङ्क्रमण नहोस्। यदि कोही भाइरसबाट सङ्क्रमित हुनुभएको छ भने यहाँहरूको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हामीलाई आशा छ यहाँले यो भाइरस जित्नुहुनेछ र सकारात्मक सोचका साथ आफ्नो दिनको सुरुवात गर्नुहोस्। सकारात्मक सोचले धेरैजसो हामीलाई शरीरमा पनि एकदमै सकारात्मक ऊर्जा पैदा गर्छ र हामीलाई जस्तोसुकै जटिल अवस्थाको सामना गर्न पनि सहयोग पुर्याउँछ। आउनुहोस्, तपाईँ हाम्रो दिनको सुरुवात गरौँ। निकै नै राम्रा तस्बिरहरू हामीलाई प्राप्त भएका छन्। आज पनि यी तस्बिरहरू मार्फत हामी यो कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ हाम्रो नियमित सेगमेन्ट my मर्निङ्सबाट। र हामीले पहिलो तस्बिर लिएका छौँ, विदुर दुलालले हामीलाई पठाउनु भएको छ र उहाँले लेख्नु भएको छ यो बिगु गुम्बा दोलखाको निकै नै सुन्दर तस्बिर पठाउनु भएको छ। हेर्दा नै एकदमै आनन्द शान्तिको महसुस भइरहेको छ मलाई पनि र यहाँहरूलाई पनि पक्कै भयो होला यो सुन्दर दृश्य, यो गुम्बाको दृश्य हेरेर। त्यसै गरी हामीले अर्को तस्बिर लिएका छौँ, दिनेश बुढाथोकीले पठाउनु भएको छ। मर्निङ पोजिटिभ भाइब्स भनेर एउटा सुन्दर फुलको तस्बिर पठाउनु भएको छ। हामी हरेक कुरामा पोजिटिभ रूपमा सोचौँ, तर कोरोना भाइरसमा हामी सदैव नेगेटिभ आउँ हाम्रो कामना रहेको छ र यो सुन्दर फुल जस्तै यहाँहरूको जीवन पनि सुन्दर होस् हामी कामना गर्दछौँ। र त्यसै गरी हामीले अर्को तस्बिर महेश केसी गौतमले हामीलाई पठाउनु भएको छ र यो तस्बिरमा उहाँले क्याप्सन लेख्नु भएको छ, रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 चन्दननाथ टोलबाट देखिएको खलङ्गा बजारको सन्ध्याकालीन दृश्य भनेर त्यो सुन्दर गाउँको तस्बिर हामीलाई पठाउनु भएको छ। त्यसै गरी हामीले अर्को तस्बिर लिएका छौँ, विज्ञान भट्टराई उहाँले यो तस्बिर बाटो बन्दको समयमा कृषकहरूले कसरी बाटो बन्दको समयलाई सदुपयोग गरिरहेका छन् भन्ने दृश्य हो। उहाँले सडकमा आफ्नो अन्नबाली सुकाइरहनु भएको छ। तराईका विभिन्न क्षेत्रमा हामी अरू बेलामा पनि सडकको छेउमा यस्ता अन्नबाली सुकाइरहेको तस्बिर दृश्यहरू हामी देख्छौँ र अहिले त सडकहरू बन्द भएको बेलामा त्यसको सही उपयोग कृषकहरूले गरिरहनु भएको छ। अब जीवन चलाउनु नै पर्छ जस्तो सुकै अवस्था भए पनि। र अर्को तस्बिर हामीले गोरख विष्टको ट्विटर ह्यान्डलबाट लिएका छौँ र उहाँले यो बेलुकी पख भनेर सूर्यास्त हुँदै गरेको यो तस्बिर हामीलाई पठाउनु भएको छ। यहाँहरू सबैजनालाई धन्यवाद यति सुन्दर तस्बिरहरूका साथ यी तस्बिरहरू हेरेर हाम्रो अलिकति भए पनि फ्रेस फिल भइरहेको छ मलाई र आशा छ यहाँहरूलाई पनि पक्कै भयो होला। यस्ता तस्बिर भिडियोको हामी सदैव अपेक्षा गर्छौँ। त्यसको लागि सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn good morning नेपालको सर्ट फर्म र ट्विटर ह्यान्डल रहेको छ अफिसियल GM Nepal. त्यसमा गएर तपाईँले गुड मर्निङ नेपाल मेन्सन गरेर यहाँहरूले खिचेका तस्बिर भिडियोहरू हामीलाई क्याप्सनसहित पठाउनुहोला। आजको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। अहिले हामी कोरोना भाइरस सङ्क्रमण विरुद्धको एकदमै जटिल परिस्थितिमा छौँ र यसबाहेक भाइरस सङ्क्रमणबाट उत्पन्न हुने स्वास्थ्य समस्या त छँदैछ, यी बाहेक अरू रोग पनि जो दीर्घरोगीहरू हुनुहुन्छ अरू रोग लागेमा कसरी अब अस्पताल जाने, अहिले त अस्पताल जानै नपरे हुन्थ्यो भन्ने अवस्था छ। कोभिडका बिरामीहरूले पनि राम्रोसँग अस्पतालमा शय्या पाइरहेका छैनन् र अरू रोगका बिरामीहरूको कसरी उपचार भइरहेको छ। यस्तो अवस्थामा घरमै दीर्घ रोग भएका अथवा विशेष गरी आज हामी नसा सम्बन्धी रोगको कुराकानी गर्दैछौँ। नसा सम्बन्धी रोग भएका व्यक्तिहरूले कसरी उपचार सेवा लिइरहेका छन्, के कस्ता समस्याहरू देखिरहेका छन् र अहिले घरमै पनि यी रोगको उपचार सम्भव छ छैन, हामीले आफ्नो ख्याल कसरी राख्न सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। तर यो ब्रेकपछि।
ई सेवा मनी ट्रान्सफरको साथमा
पछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। आज हामी नन कोभिड पेसेन्ट जो कोरोना भाइरस सङ्क्रमणभन्दा बाहिर अरू रोगका बिरामीहरू हुनुहुन्छ उहाँहरूको उपचारमा के कस्ता समस्याहरू आइरहेका छन्, कसरी भइरहेका छन्, विशेष गरी नसा सम्बन्धी रोग भएका व्यक्तिहरूलाई उपचारमा समस्या के भइरहेका छन्, उहाँलाई कोरोना भाइरस सङ्क्रमण भए के कस्ता जटिलताहरू आइरहेका छन् अथवा घरमा नै कसरी आफ्नो स्वास्थ्य सुरक्षा गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर सुदन ढकाल, न्युरोसर्जन। उहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
के छ यहाँको खबर? तपाईँ लगायत तपाईँका आफन्त सबै सुरक्षित हुनुहुन्छ अहिलेसम्म?
अब अहिले जुन स्थितिमा मलाई देखिरहनु भएको छ त्यो स्थितिमा त सुरक्षितै भन्नुपर्छ।
हजुर हजुर।
तर अब आफन्तहरू सबै नेपाल नै वा विश्व नै भनौँ न कुनै न कुनै रोगको रूपमा चाहिँ असर परिरहेको बेलामा अब मेरो पनि कोही आफन्तहरू हुनुहुन्छ जो यस रोगबाट टाढा हुनुहुन्न, असर हुनुहुन्छ कोरोनाबाट।
हजुर,
हजुर,
अहिले अब हामी एकदमै कोरोना भाइरस महामारीको एकदम जटिल अवस्थाबाट गुज्रिरहेका छौँ। परिस्थिति कस्तो छ यो हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा यहाँहरूले कसरी सेवा दिइरहनु भएको छ?
अब हामीले आफूले लिन सक्ने जति सावधानीहरू जो स्वास्थ्य कर्मीले सामान्यतया लिनुहुन्छ त्यो सावधानीहरू लिइरहेका छौँ।
हजुर
यति भन्दा भन्दै कतिपय कुराहरू हामीले चाहेर पनि गर्न सकिरहेको हुँदैनौँ। त्यो चाहिँ अब सबैजनाले बुझेकै कुराहरू हो। त्यो भनेको यो कोरोनाबाट असर पुगेको बिरामीहरू जब आउनुहुन्छ, इन्फेक्टेड बिरामीहरू जब आउनुहुन्छ, कुनै न कुनै हिसाबले उहाँहरूलाई सेवा दिन परि नै रहेको हुन्छ।
हजुर हजुर
स्पेसल्ली हामीहरूकोमा अब म चाहिँ न्युरोसर्जरीमा आउने बिरामीहरू चाहिँ इमर्जेन्सी पऱ्यो भने मात्रै धेरै जस्तो आउने हुनुहुन्छ कि, त्यो भएर हामीले चाहिँ अभोइड गर्न सकिँदैन उहाँहरूलाई।
हजुर
अब आफूलाई म्याक्सिमम् लेभलमा कसरी सुरक्षित राख्न सकिन्छ, एउटा अप्टिमम, एउटा मोडेस्ट किसिमको सुरक्षाको उपायहरू हामीले अप्नाएर उहाँहरूले सेवा प्रदान गरिरहेको हुन्छौँ।
हजुर
सबैभन्दा कमनली र एकदम व्यवहारिक रूपमा जुन हामी पिपीदेखि सबै कुराहरू गर्छौँ, सधैँभरि त्यो चाहिँ त्यति सम्भव नहुन पनि सक्छ।
हजुर।
तर सबैभन्दा व्यवहारिक कुरा चाहिँ के हो भने मास्क प्रयोग गर्ने, राम्रो क्वालिटीको मास्क प्रयोग गर्ने र फ्रिक्वेन्टली हात सफा गर्ने, त्यो चाहिँ सबैभन्दा व्यवहारिक कुरा हो जस्तो लाग्छ र हामीले पनि धेरै जस्तो समयहरूमा त्यही कुरालाई नै फलो गरिरहेछौँ।
यहाँहरूले जसरी अस्पतालमा सेवा दिइरहनु भएको थियो त्यही अनुसार त्यही रुटिनमा गरिरहनु भएको छ अथवा यहाँहरूले काम गर्ने शैलीमा केही फरक त अपनाउनु भएको छ, के छ?
अस्पतालकै कारणले वा हाम्रो कारणले चाहिँ हामीले फरक शैलीमा काम गरेको छैनौँ।
हजुर।
तर अब ओभरअल बिरामीहरूको अस्पताल आउने क्रम नै अलिकति बढेको छ। त्यहाँमाथि अहिले अब यो निषेधाज्ञाहरू यसले गर्दाखेरि पनि मान्छेहरूको मुभमेन्ट कम छ। त्यो भएर ओभरअल मान्छे हस्पिटलमा आउने क्रम नै कम छ। स्पेसली आउट पेसेन्ट भनौँ न, ओपिडीमा आउने बिरामीहरू कम हुनुहुन्छ, इमर्जेन्सीको बिरामीहरू त आइरहनु भएको छ। त्यसले गर्दा मात्रै अलिकति हाम्रो रुटिन फरक परेको होला। अदरवाइज हामीले प्रवाह गर्ने सेवा जुन छ त्यो चाहिँ यथावत नै छ।
अब हामी नसा सम्बन्धीकै कुरा गरौँ। यहाँ न्युरोसर्जन हुनुहुन्छ। सामान्य भाषामा आम मानिसले बुझ्ने भाषामा यहाँले भनिदिँदा नसा सम्बन्धी कस्ता कस्ता रोगहरू पर्छन्, के के समस्याहरू देखिन्छन्?
आजको यो सन्दर्भमा चाहिँ इमर्जेन्सी नसा सम्बन्धी रोगहरू के के हुन सक्छ भन्ने कुरा चाहिँ मलाई हाइलाइट गरौँ जस्तो लाग्यो।
हजुर।
त्यो भनेको मान्छेलाई अत्याधिक टाउको दुख्ने, बेहोस हुने, अनि त्यस उल्टी हुने, अनि त्यसपछि गएर चाहिँ शरीरको कुनै एक अङ्गहरू नचल्ने, अनि छारे रोग, एपिलेप्सी भन्छ नि, छारे रोग भएर मान्छेहरू लड्ने, यस्तो किसिमको चाहिँ अलिकति इमर्जेन्सी समस्याहरू हो।
हजुर हजुर
हामीले अहिले यो बेलामा इन जेनरल न्युरोसर्जनहरूले डिल गर्ने कुराहरू पनि यिनीहरू नै हो, यस्तै यस्तै किसिमको प्रब्लमहरू हो। तर अब यिनीहरू अहिले मैले जुन मेन्सन गरेको कुराहरू छ यिनीहरू चाहिँ लाइफ थ्रेटनिङ पनि हुनसक्छ।
हजुर।
त्यो भएर यस्तो कुराहरूमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ होला मानिसहरूले।
जस्तो अहिलेको समयमा अब कोरोना भाइरस सङ्क्रमणबाट एकदमै अस्पतालै जान नपर्ने भए हुन्थ्यो भन्ने स्थिति आइरहेको छ। यहाँले भन्नुभयो ओपिडीमा त्यति धेरै फ्लो छैन भनेर, बिरामीहरू कसरी आइरहनु भएको छ अस्पतालमा, उहाँहरूको स्थिति कतिका जटिल समस्याहरू छन्, के पाउनु भएको छ यहाँले?
अब हस्पिटलसम्म आइपुग्ने बिरामीहरू अहिले जो हुनुहुन्छ अलिकति जटिल नै समस्या लिएर वा इमर्जेन्सी रूपमै आउनु भएको छ।
हजुर
अब रुटिन फलोअपहरूमा आउने वा अब भनौँ न एक हप्ता दुई हप्तापछि गए पनि हुने, महिना दिनपछि गए पनि हुने बिरामीहरू अलिकति कम नै आउनुभएको छ। अब बिरामीहरूलाई हस्पिटल जानको लागि मेरो विचारमा सवारी साधनहरूमा पनि रोकटोक छैन होला। उहाँहरूले सम्बन्धित कागजात देखाउनु भयो भने सुरक्षा निकायको मान्छेहरूले जान दिनुहुन्छ होला। त्यही हिसाबले अब बिरामीहरू आइरहनु भएको छ। त्यो बाहेक अब हामीले चाहिँ मान्छेहरूलाई सुविधा होस् भनेर टेलिफोनबाट पनि अलिकति कन्सल्टेसनहरू प्रोभाइड गर्ने गरेको छौँ, तर अब त्यो सधैँभरि अप्टिमम चाहिँ हुँदैन। टेलिफोनबाट दिने सल्लाह सुझावहरू जुन छ त्यो सधैँभरि अप्टिमम सुझावै हुन्छ भन्ने चाहिँ छैन।
जस्तो यहाँहरूको हजुर हजुर भन्नुहोस्।
आउनु हजुर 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 प्लिज।
जस्तो यहाँहरूको अस्पतालमा जटिल समस्या लिएर आउने बिरामीहरू जस्तो इमर्जेन्सीमा आउनुहुन्छ, उहाँको कोरोना भाइरस परीक्षण यहाँले गरेर त्यसपछि उपचार सुरु गर्नुहुन्छ अथवा कसरी उपचार गरिरहनु भएको छ, के छ अलिकति स्थिति भनिदिनुहोस् न।
त्यो चाहिँ यस्तो छ, यदि हामीले कुर्न सक्ने अवस्था छ, बिरामीको स्वास्थ्यले त्यसलाई कुर्न दिन्छ, हामीले गर्ने भनेको मेनली अपरेसन नै हो।
हजुर।
र सबैभन्दा ठुलो हामी अपरेसन गर्ने नगर्ने, यो टेस्ट गर्ने कि नगर्ने भन्ने दुविधा पनि त्यतिखेर नै आउँछ। यदि बिरामीको स्थितिले चाहिँ कुर्न दिन्छ, हामीलाई कोरोनाको रिपोर्ट आउन्जेल भन्नेसम्म हामी कुर्छौँ।
हजुर
यदि त्यस्तो दिँदैनौँ भने हामीले अहिलेसम्म कोरोनाको टेस्ट डिले भएको कारणले कुनै पनि अपरेसन वा हामीले गर्नुपर्ने कुनै पनि इन्टरभेन्सनहरू रोकेको छैनौँ।
हजुर।
त्यतिखेर चाहिँ हामीले अब अलिकति बढी सावधानीहरू अप्नाउनु पर्ने कुराहरू छ, तिनीहरू अप्नाएर चाहिँ हामीले उहाँहरूलाई उचित इलाज, उचित उपचार चाहिँ गर्ने गरेको छौँ।
अहिलेसम्म यहाँले त्यस्तो कुनै केस ह्यान्डल गर्नुभएको छ यो बिचमा?
त्यस्तो त अब थुप्रै केसेसहरू गरियो होला।
हजुर हजुर
कुनै केसेसहरू हामीले अपरेसन गरिसकेपछि पनि लक्षणहरू आएको केसेसहरू पनि छ।
हजुर।
अब तिनीहरूलाई चाहिँ समय अनुसार र आवश्यकता अनुसार त्यही
ई सेवा मनी ट्रान्सफरको साथमा।
हिसाबले म्यानेज गर्दै जानुपर्छ र हामीले त्यही गरिरहेको छौँ।
जस्तो अब विभिन्न दीर्घरोगी भएका, अब अहिले त कोरोना जुन अहिले हामी जुन सेकेन्ड वेभ कोरोना भाइरस सङ्क्रमणबाट गुज्रिरहेका छौँ, त्यसमा धेरै अब युवा स्वस्थ भएका व्यक्तिहरू पनि कडा लक्षणहरू देखिरहेका छन् होइन। यहाँ अब हामीसँग हुनुहुन्छ, यहाँबाट बुझ्न चाह्यौँ हामीले नसा सम्बन्धी रोग भएका व्यक्तिहरूमा यदि कोरोना भाइरस सङ्क्रमण भइहालेमा के कस्ता जटिलताहरू उत्पन्न हुन सक्छन्, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, नसा सम्बन्धी रोगलाई नै स्पेसिफिकल्ली कोरोना भाइरसले अफेक्ट गर्ने छुट्टै तरिका छैन।
हजुर हजुर।
तर ब्रेन, स्पाइनल कर्ड भयो, हाम्रो नसाको मुख्य भागहरू, तिनीहरू चाहिँ कोरोना भाइरसले जो पनि मान्छेलाई पहिलादेखि रोग, नसा सम्बन्धी रोग नभएको मान्छेलाई पनि त्यसमा असरहरू पुर्याउन सक्छ। त्यो भनेको जस्तै टाउको दुख्ने पनि एउटा लक्षण हो, मेनिन्जाइटिस, मेनिन्जोइन्सेफलाइटिस भन्छ, तिनीहरू चाहिँ हुनसक्छ स्वस्थ मान्छेलाई पनि, अरूलाई मात्रै होइन। त्यसपछि गएर चाहिँ अलिकति बढी इन्सिडेन्स देखेको चाहिँ स्ट्रोक भन्छ, यो पक्षघात हुने, प्यारालाइसिसहरू जुन हुन्छ नि, आइदर रगतको नसा टाउकोमा बन्द भएर या रगतको नसा फुटेर, त्यो पनि कोरोना सङ्क्रमित बिरामीहरूमा चाहिँ हाम्रो मात्रै नभएर अरू ठाउँहरूको पनि अनुभव अनुसार चाहिँ त्यो चाहिँ अलिकति बढी छ अहिले।
हजुर हजुर।
त्यो चाहिँ सामान्य समयको भन्दा अलिकति स्ट्रोकको इन्सिडेन्स भनौँ, त्यो चाहिँ कोरोनाको इन्फेक्सन पछि अलिकति बढी भएको कुराहरू छ।
हजुर। त्यो पोस्ट हजुर भन्नु हजुर यहाँ
र अब हजुर, जो मान्छेहरू हजुर पहिलादेखि पक्षघात भएर बसिरहेको मान्छेहरू जो हुनुहुन्छ, अलिकति हलचलहरू गर्न नसक्ने, यदि त्यस्तो मान्छेहरूलाई कोरोना इन्फेक्सन भयो भनेदेखि त्यसले चाहिँ जुन मान्छे अरू अरू अस्वस्थ मान्छेहरूलाई जसरी हानि पुर्याउँछ त्यही किसिमको हानि चाहिँ अलिकति रिस्क बढी भनौँ न, कोमोर्बिड कन्डिसनहरू भन्छ, सम्बन्धित अरू रोगहरू पनि, असम्बन्धित अरू रोगहरू पनि भएको बेलामा त्यसले चाहिँ अलिकति बढी हानि चाहिँ पुर्याउने सम्भावना रहन्छ।
हजुर। जस्तो पोस्ट कोभिड कोरोना भाइरस सङ्क्रमण भइसकेपछि जस्तो अब अहिलेसम्म त हामीले मान्छेहरूलाई विभिन्न अब विशेष गरी अब फोक्सोमा छातीमा समस्याहरू देखिरहेको छ भन्ने भनिन्छ होइन। पोस्ट कोभिड भइसकेपछि त्यस्तो नसा सम्बन्धी समस्याहरू भएको त्यस्तो केही पाउनु भएको छ यहाँले?
हजुर,
त्यस्तो बिरामीहरू आउनु भएको छ?
त्यस्तो बिरामीहरू धेरै जस्तो बिरामीहरू चाहिँ त्यही अघि मैले भनेको, अघि मैले जे जे कुराहरू भने, मेनिन्जाइटिस, इन्सेफलाइटिस भयो।
हजुर हजुर।
अर्को चाहिँ अब यो बिस्तारै खुट्टाको तल्लो भागदेखि प्यारालाइसिस हुँदै आउने जीबीएस भन्छौँ हामी हाम्रो भाषामा, कमजोरीपनहरू सुरु हुँदै माथि छातीमा आउने, हातहरू कमजोर हुने, सास फेर्न गाह्रो हुने, फोक्सो ठिक हुँदा हुँदै फेरि पनि कि त्यस्तो किसिमको प्रब्लम एउटा भयो।
हजुर हजुर
अनि अब अर्को भनेको चाहिँ जस्तै अब यो हाम्रो टेस्ट जाने भन्छौँ नि, स्वाद जाने, अनि अब गन्ध जाने, अब यो पनि यो न्युरोलोजिकल मेनिफेस्टेसन नै हो कोभिडको चाहिँ, कोरोना सङ्क्रमणपछि भएको चाहिँ हाम्रो नसा सम्बन्धी प्रब्लम नै हो त्यो पनि।
हजुर।
यस्तो बिरामीहरू हामीले एन्काउन्टर गरेको छौँ।
यहाँले भन्नुभयो टेस्ट जाने, स्मेल जाने जुन नसा सम्बन्धी नै पर्छ भनेर होइन। अब केही व्यक्तिहरूको त सर्टेन टाइममा बिस्तारै आउँदै जाने आइरहेको पनि छ, आउँदै गरिरहेको पनि छ।
हजुर,
सो लामो समयसम्म पनि रहन सक्छ त्यो, अथवा उपचारै आवश्यक पर्ने गरी?
टेस्ट र स्मेलको चाहिँ युजली लामो समयसम्म रहँदैन, तिनीहरू चाहिँ सामान्यतया एउटा सर्टन टाइमपछि तिनीहरू चाहिँ रिजल्भ भएर जान्छ, फर्केर आउँछ तिनीहरू चाहिँ।
अब यहाँ अहिले जुन दीर्घ जुन नसा सम्बन्धी रोगहरू भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई अब अस्पताल जाने कसरी भन्ने पनि समस्या छ। अब अस्पताल जान नपरे हुन्थ्यो भन्ने पनि छ, त्यो सेवा पाइन्छ पाइँदैन भन्ने पनि छ। जस्तो यहाँले कसरी सुझाव दिनुहुन्छ भनेको के के भयो भने चाहिँ तुरुन्तै अस्पताल आइहाल्नुहोस्, अथवा कस्ता कस्ता समस्या देख्यो भने चाहिँ यहाँले डाक्टरको सल्लाह लिएर घरमै बसेर पनि उपचार गर्न सक्नुहुन्छ भनेको?
ई सेवा मनी ट्रान्सफरको साथमा।
एउटा चाहिँ अब कोभिडको लक्षणहरू भयो। कोभिडको पनि अब हाम्रो सरकारी निकायहरूदेखि लिएर गएर हस्पिटलहरू सबैजनाले एडभोकेट गरेको कुरा चाहिँ सामान्य लक्षणहरू छ भने सकेसम्म घरमै बसेर उपचारहरू गरौँ, किनभने धेरै जस्तो मान्छेहरूलाई सामान्य उपचार सिम्पल एउटा प्यारासिटामोलले नै सिम्टम्सहरू जान्छ, खालि अलिकति समय कुर्नु मात्रै पऱ्यो र सावधानीहरू केही अप्नाउनु पर्यो।
हजुर।
गाइडलाइन्सहरू थुप्रै छ, त्यसको लागि सरकारले पनि जारी गरेको, विभिन्न हस्पिटलहरूले आफ्नै हिसाबले जारी गरेको गाइडलाइन्सहरू पनि छ, त्यो छँदैछ। तर जस्तै जिउमा अक्सिजनको मात्रा नै कम हुन थाल्यो, मान्छे बेहोस नै पर्न थाल्यो, अत्याधिक उल्टी भएको भइ गर्ने, टाउको दुखेको दुखे गर्ने हुन थाल्यो भनेदेखि चाहिँ अब त्यस्तो बेलामा चाहिँ त हस्पिटल जानै पर्छ जसरी भए पनि।
जस्तो नसा सम्बन्धी जो व्यक्तिहरू बिरामी हुनुहुन्छ, जो नसा सम्बन्धी समस्याबाट गुज्रिरहनु भएको छ, यो बेलामा अब सबैजनालाई त इमर्जेन्सी नै अस्पतालै पुगिहाल्नुपर्छ भन्ने अवस्था पनि नरहला होइन, तर देखियो भने त उहाँहरू आत्तिन सक्नुहुन्छ।
हजुर,
जस्तो यहाँले भन्दाखेरि कस्तो अवस्थामा चाहिँ हामी तत्कालै अस्पताल गइहाल्नुपर्छ? नसा सम्बन्धी रोग भएका व्यक्तिहरू जुन समस्या आयो भने कोरोना भाइरस सङ्क्रमण नभएर उहाँहरूको जुन नसा सम्बन्धी रोग छ र के कस्तो अवस्थासम्म चाहिँ हामीले आफ्नो डक्टरसँग सल्लाह लिएर उहाँको कन्सल्टमा घरमै बसेर हामी उपचार गर्न सक्छौँ?
पहिलो कुरा चाहिँ नसा सम्बन्धी केही पनि कुराको सामान्य शङ्का पनि लाग्छ भनेदेखि हामीले हस्पिटलमा कन्ट्याक्ट गरेर यस्तो लक्षणहरू छ मलाई, यसको लागि म कतिको कसियस हुनुपर्छ, कतिको सावधानी अप्नाउनुपर्छ, हस्पिटल आउनुपर्छ कि पर्दैन भनेर आफ्ना लक्षणहरू राख्न सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यसपछि डाक्टरले सही सुझाव दिनुहुन्छ र हामीले पनि त्यो सेवा दिँदै आएको छौँ, हामी पनि त्यो कुराहरू गर्न सक्छौँ। र दोस्रो कुरा भनेको चाहिँ अघि मैले भनेको जस्तै टाउको प्रेसर बढेको लक्षणहरू भनेको मान्छे बेहोस हुने, अत्याधिक धेरै टाउको दुख्ने, उल्टी हुने, अनि मिर्गी रोग जस्तो छारे रोगहरू जस्तो त्यस्तो आइराख्ने, अनि कसै कसैको चाहिँ अत्याधिक यो ढाड दुख्दै खुट्टाहरू दुख्ने या हातहरू दुख्ने त्यस्तो हुनसक्छ, बिस्तारै कमजोरीपनहरू आउन सक्छ, प्यारालाइसिसको लक्षणहरू, पक्षघातको लक्षणहरू, कुनै एउटा अङ्ग नचल्ने, बोली लरबराउने, यस्तो कुनै पनि लक्षणहरू भयो भने चाहिँ यसलाई इमर्जेन्सीको रूपमा लिनु पर्यो र हस्पिटल जानुपर्ने हुन्छ त्यस्तो बेला।
यहाँहरूले त 24 घन्टा यहाँले सेवा दिइरहनु भएको छ, कुनै समस्या आएको छैन?
समस्या आएको छैन त होइन, तर समस्यालाई समाधान गरिएको छ भन्नु पर्यो। समस्या त आइहाल्छ हरेक दिन।
समस्या के कस्तो फेस गर्नुभयो यहाँले अहिलेसम्म यो कोरोना भाइरस सङ्क्रमणका कारण उत्पन्न भएका समस्याहरू?
पहिलो कुरा त मान्छेहरूको हस्पिटल आउने टेन्डेन्सी अलिकति कम भएको छ, त्यसले गर्दा रोग अलिकति जटिल अवस्थामा भइसकेपछि मात्रै मान्छेहरू आउनुहुन्छ, अनि त्यसले गर्दाखेरि अलिकति उपचारलाई गाह्रो बनाइदिन्छ।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ मान्छे हस्पिटल आइसकिसकेपछि पनि कोरोना इन्फेक्सन छ कि छैन उहाँमा र कुन हिसाबले उपचार सुरु गर्ने भन्नेको एउटा सानो दुविधा त्यो चाहिँ स्वास्थ्यकर्मीहरूमा पनि रहन्छ। यदि कोभिड नेगेटिभ आयो भने त हामी कन्फिडेन्टली सबै थोकहरू गर्न सक्छौँ, इनकेस पोजिटिभ आइहाल्यो भन्ने हिसाबले अलिकति सानो एउटा दुविधा रहन्छ, तर त्यो धेरै ठुलो दुविधा होइन, त्यसलाई सजिलै चिर्न सकिन्छ। त्यसपछि अर्को भनेको चाहिँ यदि कोभिड पोजिटिभ आयो भने हाम्रो घर परिवारबाट पाउने जुन सहयोग छ, समाजबाट पाउने जुन सहयोग छ, अब त्यो चाहिँ मैले अलिकति दुर्भाग्यवश भन्नुपर्छ होइन, अलिकति कम भएको चाहिँ पाइएको छ।
हजुर।
उपचारमा खर्चिने भनौँ न, अरू बेलामा हस्पिटलमा जो जति मान्छेहरू आउनुहुन्छ वा जो जति सुझावहरू दिनुहुन्छ, डिसिजन मेकिङको लागि जति मान्छेहरू तुरुन्तै अभाइलेबल हुनुहुन्छ, तिनीहरूमा चाहिँ अलिकति कमी आउने, सकेसम्म चाहिँ अलिक टाढै बस्नु पर्ने त्यो किसिमको कोरोना इन्फेक्सन नहुँदाखेरि पनि के त्यो एउटा चाहिँ अलिकति हामीले भोगेको अलिकति यो कठिनाइ हो अहिले उपचार गर्नु।
भनेपछि यदि यहाँमा समस्या देखियो भने हामी बिना हिचकिचाहट अहिलेको अवस्थामा पनि तुरुन्त समयमै अस्पताल पुग्नु पर्यो, जटिल समस्या नहुँदै।
त्यो त एकदम अवश्य, त्यो त गर्नै पर्यो नि।
नसा बाहेक अब अरू दीर्घरोगीहरू अब यो कोरोना भाइरस सङ्क्रमणको बेलामा अब अस्पतालहरू सबै भरिएका छन् होइन, अक्सिजन लिएर बस्ने बिरामीहरूलाई पनि कोभिडका बिरामीहरूकै लागि अक्सिजनहरू पर्याप्त भइरहेको छैन। अब यो दीर्घरोगीहरूले कसरी आफ्नो सुरक्षा, स्वास्थ्य सुरक्षा घरमै बसेर गर्ने होला? यहाँको केही सुझाव छन्?
यो सबैभन्दा ठुलो त अब हामीले आफ्नो एउटा हरेक मान्छेले, हरेक नागरिकले एउटा रेस्पोन्सिबिलिटी फिल गर्नु पर्यो।
हजुर।
सबैजना मान्छेले चाहिँ आफूलाई के फिल गर्नु पर्यो भने मलाई कोरोना भएको छ, तर मैले नेक्स्ट मान्छेलाई यो डिजिज चाहिँ दिनु भएन, कोरोना चाहिँ दिनु भएन भन्ने एक किसिमको जुन सामाजिक उत्तरदायित्व भनौँ न, त्यो हरेक नागरिकले फिल गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि मेरो विचारमा धेरै कुराहरू कम गर्न सकिन्छ होला एउटा सिम्पल भाषामा। त्यो बाहेक अरू अब एउटा स्वस्थ मान्छेले वा दीर्घरोगी मान्छेले लिने उपायहरू, यो लिने सावधानीका उपायहरू अलमोस्ट सेम नै हो। सबैभन्दा धेरै इम्फासिस दिनुपर्ने कुरा भनेको मास्कको रेगुलर प्रयोग गर्ने, त्यसपछि सोसियल डिस्टेन्स, सामाजिक दूरी एउटा, र एकदम फ्रिक्वेन्टली हात धुने। मेरो विचारमा सबैभन्दा व्यवहारिक कुरा यही नै हुन्छ होला। हामीले अरू जति जति कुराहरू गाइडलाइन्सको कुरा गरे पनि।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। यहाँबाट हामीले धेरै कुराको जानकारीहरू प्राप्त गऱ्यौँ। धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर सुदन ढकाल। आज नसा सम्बन्धी, विशेष गरी नसा सम्बन्धी रोगका बारेमा हामीले कुराकानी गऱ्यौँ र हामीलाई आशा छ यहाँहरूले पनि केही जानकारी प्राप्त गर्नुभयो होला। आजको लागि समय सकियो। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।